पञ्चायत कालदेखि निर्माण सुरु भएको मझौला सिंचाई आयोजना 3 दशक बित्दा पनि पूरा नहुँदा दैलेखीलाई विकासको मोह आकाशको फल आँखातरी मर भन्ने उखान झैँ भएको छ। 2028 सालमा सर्भे गरिएको यो सिंचाई आयोजनामा 2045 सालदेखि सरकारले लगानी पनि गर्दै आएको छ, तर लगानी बालुवामा पानी जस्तै भइरहेको छ। खेतबारीमा सिंचाई गरेर उब्जनी बढाउने स्थानीयको चाहना अझै अधुरो छ। सिंचाई आयोजना सुरु भएसँगै स्थानीयले छिटो सक्न भन्दै निकै परिश्रम गरे। विद्यालय जानै छोडेर विद्यार्थीले समेत काम गरे, तर 6 वर्ष बित्दा पनि तिनले ज्याला पाएका छैनन्। आर्थिक वर्ष 2068-69मा तिलक प्रसाद रिजालको नेतृत्वमा गठित उपभोक्ता समितिले 38 लाखको काम गर्ने गरी सिंचाई डिभिजन कार्यालयसँग सम्झौता गर्यो र सम्झौता अनुसार बजेट आउने भएपछि समितिले स्थानीयलाई काममा पनि लगायो, तर प्राविधिकले 8 लाखको मात्रै काम भएको मूल्याङ्कन गरिदिँदा कामदारलाई भुक्तानी दिन नसकेको समितिको भनाइ छ। 2042 सालदेखि कहिले ठेकेदार त कहिले उपभोक्ता समिति मार्फत काम गराइएको यो सिंचाई आयोजना अहिले पनि अलपत्र छ। 33 वर्ष अघि निर्माण थालिएको यो आयोजना क्षेत्रफलको हिसाबले पश्चिमी पहाडी भेगकै ठूलो हो। जनप्रतिनिधि आएपछि आयोजनाले गति लिन्छ कि भन्ने स्थानीयको आशा पनि मर्दै गएको छ। दैलेखबाट टिभी जर्नलिस्ट यामराज कटुवालको रिपोर्ट।